नमस्कार, म प्रकाश पौडेल आज पनि उपस्थित भएको छु इनसाइड एक्सप्लेनरमा। म आज पनि विशेष तौर राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु र आजको विषयवस्तु रहेको छ नेकपा माओवादी केन्द्रको प्रचण्ड भर्सेस जनार्दन। हालै पदाधिकारी बैठक बसिसकेपछि अहिले स्थायी समितिको बैठक बसिरहेको छ माओवादी केन्द्रको र यहाँनिर जनार्दन र प्रचण्डबीचको जुन पहिला देखिएको मत भिन्नता र बाहिरै छरपष्ट भएको असन्तुष्टिबारे स्थायी कमिटीमा छलफल भइरहेको छ। यहाँ आत्मालोचनाका कुराहरू पनि भइरहेका छन्। यहाँ प्रधानमन्त्री हुँदाखेरि कसले के गर्यो र नौ नौ पटक मन्त्री हुँदाखेरि के गर्यो भन्ने कुराका एक अर्कामा आरोप प्रत्यारोप पनि चलिरहेका छन्। बहस चर्को छ तर पनि पार्टी फुट्दैन, किनकि यहाँ बजारमा अहिले नेकपा माओवादी केन्द्र पार्टी फुट्छ भन्ने हल्ला यत्रतत्र सर्वत्र छ। तर यो मेरो व्यक्तिगत विश्लेषण हो। म एक नागरिकको हैसियतले स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि यो टसल, यो चर्को बहसले यिनीहरू फुट्नेवाला चाहिँ छैनन्, किनभने हिजो पार्टी विभक्त भएर फुटेर गएकाहरूको पनि हालत आज देखिरहेका छन् र उनीहरू स्वयंले भोगिरहेका छन् र त्यो पार्टी नै फुटाएर हिँड्ने हिम्मत चाहिँ जनार्दनले त्यो कुचेष्टा एवं त्यो नराम्रो काम चाहिँ पक्कै पनि गर्दैनन्, किनभने उनी एउटा नेतृत्वमा पुग्नको लागि अथवा आफ्नो सेफ ल्यान्डिङ पार्टीमा गर्नको लागि यो गरिरहेका हुन्। यो त हामीले बुझ्न पर्छ। किन प्रचण्डलाई उनले सिस्टमका कुराहरू बताइरहेका छन्, पार्टी वर्गसँग जोडिएन किन भनिरहेका छन्, अथवा पार्टी समाजवाद उन्मुख किन भएन भनेका छन्, यो उनले प्रश्न उठाइरहेका छन्। तर पनि यो कुराले चाहिँ सही कुरा पनि हो, एक हिसाबले भन्दाखेरि सही कुरा हो। वर्ग सङ्घर्षमा हिजो जुन दलित, उत्पीडित जनजाति, आदिवासी जनजातिको विषयमा जुन किसिमको लडाइँ लड्यो अथवा गणतन्त्रको लागि, संहिताको लागि जुन किसिमले एउटा जनयुद्ध भयो अथवा सशस्त्र युद्ध भयो, यसको पछाडिको कारण र यसले दिएका कुराहरू अहिले त्यही एउटा खोस्टो संविधान मात्रै हो र यसका प्रदेशहरूमा हुनुपर्ने कुराहरू अझै पनि भइसकेका छैनन्। स्थानीय तहमा पाउनुपर्ने अधिकार र प्रदेशले पाउनुपर्ने अधिकार अझै पनि आएका छैनन्। यसको मतलब के हो भने तपाईँ संविधानले दिएको अधिकारलाई प्रदेशले पूर्ण रूपमा उपभोग पाउन सकेन र यो इम्प्लिमेन्टेसन हामीले गर्न सकेनौँ र जनतासँग जुन हाम्रो वर्ग सङ्घर्ष थियो हामीले त्यो गर्न सकेनौँ। हामी नव उदारवादतिर गयौँ, त्यसलाई नै बढी प्रश्रय दियौँ, त्यसको नै बढी प्रमोट गरौँ भन्ने जनार्दनको कुरा छ। र प्रचण्डले फेरि जसले गल्ती गर्यो उसले आत्मा आलोचना गर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। जसले गल्ती गर्छ उसले आत्मा आलोचना गर्नुपर्छ। आत्मा आलोचना गर्ने कुरा मात्रै होइन, म पार्टीलाई अगाडि बढाउनको लागि यदि जे जस्तो सजाय भोग्न पनि तयार छु जनार्दनले भनेका छन्। बहस चर्को छ, सङ्घर्ष चर्को छ, तर पार्टी फुट्दैन। यो कुरा चाहिँ मेरो एउटा स्वतन्त्र नागरिकको हैसियतबाट म यो कुरा बोल्दैछु, यो मेरो विश्लेषण हो। बजारमा पार्टी फुट्ला नफुट्ला, यो गर्ला त्यो गर्ला, फुट्छ भनेर दावा गर्नेहरू पनि छन्, तर म मेरो विश्लेषण र मैले विभिन्न कुराहरूलाई डिफ्रेन्ट एङ्गलबाट विश्लेषण गर्दाखेरि यो पार्टी फुट्दैन, यसको समाधान पनि स्थायी समिति कमिटीले दिँदैन, यसमा अझै पनि असन्तुष्टिहरू रहिरहन्छन्। सायद केन्द्रीय कमिटीमा गइसकेपछि अर्कै भिन्न रूप आउला। यहाँ प्रचण्डले जनार्दनलाई कारवाही पनि गर्दैनन् र प्रचण्डले स्वयं आत्मा आलोचना पनि गर्दैनन् र जनार्दनले आत्मा आलोचना गर्नुपर्छ भने तपाईँले पनि गर्नुपर्छ, त्यो चाहिँ पक्कै भन्छन्, किनभने त्यो उनको स्पष्ट भनाइ बाहिर आएको छ। अब जुन पुष्पलाल स्मृतिको दिनमा बोलिएको कुरालाई लिएर जनार्दनलाई चाहिँ एक किसिमको पार्टीमा स्थायी कमिटी सदस्यहरूले आत्मालोचना गर्नुपर्छ चाहिँ भनिरहेका छन्। हेरौँ उनी कति नैतिक वा नैतिकवान बन्छन् र देखाउँछन्, त्यो कुरा देखाउने नै छ समयले, हामी हेरिरहेका छौँ। तर नेकपा माओवादी केन्द्र जुन टुटफुटको इतिहासबाट गुज्रियो, 120 सिटबाट आज तपाईँको 32 सिटमा झऱ्यो, यसको पछाडि किन के कारणले भयो भन्ने कुरा खोल्न पाउनु, बुझ्न पाउनु र प्रश्न उठाउन पाउनु एउटा पार्टीको नेता कार्यकर्ताको हिसाबले पक्कै पनि जायज हो जस्तो मलाई लाग्छ। र संविधान जुन किसिमले बन्यो र संविधानको कार्यान्वयनको विषयमा पटक पटक प्रधानमन्त्री प्रचण्ड पनि भए, त्यसले गर्दाखेरि त्यो कार्यान्वयनमा कहीँ चुक्यो भन्ने जनार्दनको त्यो प्रश्न पनि एक हिसाबले सही हो र प्रचण्ड पनि एक हिसाबले त्यसमा कन्भिन्स पनि होलान्। जनार्दन पनि 9-9 पटक मन्त्री भएका छन्, उपप्रधान सहित मन्त्री भएका छन्, उनले पनि त्यति बेला किन गर्न सकेनन् त? आफ्नै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा पनि उनी मन्त्री भएका छन्। त्यो हिसाबले गर्दाखेरि जनार्दनले पनि त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। र उनीहरू एक आपसमा टसल र सङ्घर्ष यो कम्युनिस्ट पार्टीमा भइरहन्छ। तर बजारमा माओवादी फुट्छ, प्रचण्ड भर्सेस जनार्दन भयो, अब जनार्दनलाई प्रचण्डले कारबाही गर्छ अथवा जनार्दनले पार्टी फुटाउँछ भन्ने यो किसिमको कुरा चाहिँ पक्कै पनि गलत साबित हुन्छ। यो मेरो ब्रह्मले देखेको कुरा हो, यो मेरो विश्लेषण हो। र जुन किसिमका विश्लेषकहरू, विचारकहरू, अन्य पार्टीका नेताहरू जुन बजारमा जुन मिडियाहरूले भनिरहेका छन् ल प्रचण्ड भर्सेस जनार्दन अब पार्टी फुट्दैछ माओवादी केन्द्र, तर ढुक्क हुनुहोस्, पार्टी फुट्दैन र पार्टी राम्रोसँग जुट्दैन पनि। यिनीहरूमा मत भिन्नता भइरहन्छ, अन्तरसङ्घर्ष भइरहन्छ, चलिरहन्छ पनि। न प्रचण्डलाई विकल्पको रूपमा अरू कोही आउन सक्छ प्रचण्डलाई रिप्लेस गर्न, न जनार्दनले भनेको जस्तो हुन्छ। त्यो दुवै हुँदैन, तर पार्टीमा टुटफुट पनि हुँदैन। यो चाहिँ मेरो सटिक विश्लेषण हो। आजको यो भिडियोबाट म प्रकाश चन्द्र पौडेल बिदा हुन चाहन्छु। आगामी दिनहरूमा अझै पनि मेरा कुराहरू सुन्न हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।